आज मंगलबार पनि नेप्से परिसूचक बढेर बन्द भएको छ। पछिल्ला 5 कारोबार दिनदेखि लगातार नेप्सेले बढिरहेको छ। आज नेप्से परिसूचक 80.97 अङ्क बढेर 2973.70 बिन्दुमा उक्लिएको छ। त्यस्तै सेन्सेटिभ इन्डेक्स 14.48 अङ्क बढेको छ भने फ्लोट इन्डेक्स 5.54 अङ्क र सेन्सेटिभ फ्लोट इन्डेक्स 4.66 अङ्क बढेको छ। नेप्से परिसूचकसँगै आज कारोबार रकम पनि बढेको छ। हिजो सोमबार 16 अर्ब 32 करोडको सेयर खरिद बिक्री भएको बजारमा आज 20 अर्ब 8 करोड 53 लाख 67 हजार रुपैयाँ बराबरको 4 करोड 35 लाख 81 हजार किता सेयर खरिद बिक्री भएको छ। 319 स्टकको 1,77,101 पटक कारोबार भएको हो। आज 3 कम्पनीको सेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। ट्रेड टावर, शिवम सिमेन्ट्स र सान्वी इनर्जीको सेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएको हो। त्यस्तै उन्नति सहकार्य लघुवित्त वित्तीय संस्थाको सेयर मूल्य करिब 10% बढेको छ भने विन्ध्यवासिनी हाइड्रोपावरको सेयर मूल्य 9.5% भन्दा बढीले बढेको छ। कारोबार रकमका आधारमा नेपाल पुनर्बिमा कम्पनी शीर्ष स्थानमा रहेको छ। यो कम्पनीको 71 करोड 88 लाख रुपैयाँ बराबरको सेयर कारोबार भएको छ। आज 13वटै उपसमूहको परिसूचक दिएको छ। उत्पादन तथा प्रशोधन उपसमूहको परिसूचक सर्वाधिक 4.63% बढेको छ।